एकजना गुरुले चाहिँ मैले इन्टरभ्यू देखाएको थिएँ, प्रधानमन्त्री बालेन्द्र शाहले बिचैमा राजीनामा दिनुहुन्छ, उहाँले 5 वर्ष देश चलाउनै सक्नुहुन्न र ग्यारेन्टी भनेर ठोकुवा गर्नुभएको छ। के साँच्चै बालेन्द्र शाहले चाहिँ बिचमा नै छोड्छन् त प्रधानमन्त्री?
अब यस्तो छ कि नेपालको राजनीतिलाई वास्तवमा समयानुकूल हेरेर प्रेडिक्सन गरिन्छ हेर्नु है।
हजुर,
अब मुख्यतया अब बालेन शाह
तपाईँ धेरैचोटि भविष्यवाणी पनि बालेन शाहको गर्नु भएको छ होइन?
हजुर,
तपाईँको धारणामा के साँच्चीकै बालेन्द्र शाहले बिचमा नै राजीनामा देला नि त?
होइन, यस्तो छ, अब उहाँहरूको आन्तरिक पार्टीको कुराहरू, उहाँ अब व्यक्ति स्वतन्त्र भन्दा पनि उहाँ पार्टीमा हुनुहुन्छ अहिले होइन, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा।
हजुर
त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँमाथि जालसाजीहरू धेरै भइरहेछन् है।
हजुर
अब किनभने बालेन्द्र शाह भनेका एउटा नैतिकवान पनि मान्छे हुन् जस्तो लाग्छ मलाई, के आफूलाई मलाई लाग्छ है त्यो, किनभने नैतिकवान मान्छेले उसलाई धेरै खालको धेरै विरोध, धेरै खालको टेन्सन लिएर ऊ बस्न चाहँदैन कि।
हजुर
त्यो कारणले गर्दा उसले चाहिँ बिचमै कुनै चाहिँ कारणले लु म चाहिँ बरु सो नैतिकताको आधारमा उहाँले छोडिदिन सक्नुहुन्छ होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यति खालको त्यस्तो खालको अब सधैँ घेराबन्दी, सधैँ म एक्लै भएँ भनेर अस्ति एउटा स्ट्याटस पनि हालिरहनु भएको थियो उहाँले होइन, काम गर्न खोजेको कुराहरू पनि काम गर्न नदिने अनि आफूलाई अगाडि पनि बढ्न नदिने भनेपछि त अब त्यो घेराबन्दी बनाएर एकल उसमा त कति निर्भर गर्ने होइन, त्यो हुन्छ भनेर उहाँले चाहिँ कुनै एउटा आफ्नो एउटा सबैको हितको लागि हुन्छ भनेर उहाँले चाहिँ दिन सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई है।
हजुर हजुर।
तर पनि उहाँलाई कुनै अवरोध गरिएन, उहाँलाई चाहिँ काम गर्नु दियो भने उहाँले छोड्नुहुन्छ जस्तो लाग्दैन। अब यो कुरा चाहिँ मैले अब ज्योतिषीय हिसाबले भन्दा पनि अब राजनीतिकै हिसाबले भन्नुपर्छ। अब होइन, ज्योतिषीय हिसाबले त मलाई त चाहियो नि त, जन्ममिति चाहिन्छ, अब मलाई त वर्षहरू चाहिन्छ, ऊहरू चाहिन्छ, त्यो सबै कुराहरू चाहिन्छ नि त।
ज्योतिषीय हिसाबले हेर्दा
त्यो बिना त मैले त सक्दिनँ।
गरिमाको मम्मी बुवासँग चाहिँ सोफामा राखेर त्यहाँ हुनुहुन्छ होइन, के अरे प्रहरी निरीक्षकमा दानबहादुर कार्की हुनुहुन्छ, हाम्रो माननीय रोहबर अन्सारी हुनुहुन्छ, सबैजना कुर्सीमा सोफामा बस्नु भएको छ।
हजुर हजुर,
तर गृहमन्त्री चाहिँ पीडितको चाहिँ बुवा मम्मीको चाहिँ कुरा सुनेर आराम भुइँमा बस्नु भएको छ कि त्यसको धेरै चर्चा भइरहेछ कि त्यसमा चाहिँ कतिले त्यसलाई त स्टन्ट भनिरहेको छ, खास यो स्टन्ट हो या त के हो त खास?
अगाडि तल भुइँमा बस्नु भएको यो यस्तो हो, यस्तो स्टन्ट होइन, भुइँ मान्छे त्यो होइन, भुइँ मान्छे हो। उहाँ चाहिँ कस्तो भने अपराध भयो, घटना घट्यो, दुःखदायी घटना हो, त्यो दुःखको पीडालाई उहाँले चाहिँ वास्तवमा रियलाइज गर्न खोज्नु भएको हो।
हजुर हजुर हजुर।
त्यो मान्छेले अब स्टन्ट भन्लान् के भन्लान् होइन, होइन त्यो मान्छेको त्यो एउटा सोचाइ हुनसक्छ होइन।
धेरैलाई स्टन्टबाजी गर्यो भन्दै विरोध गरिरहनु भएको छ।
तर मेरो बुझाइ चाहिँ के हो भने जस्तो हामी पनि कुनै गुरुहरू कहाँ कुनै आश्रममा काहीँ चाहिँ पीडित भएको ठाउँमा मान्छे मरेको ठाउँमा गएर चाहिँ कुर्सीमा टक्क गएर बस्दैनौँ नि, बस्छौँ त हामी, बस्दैनौँ, स्थान हुन्छ कि हेरेर हुन्छ नि त होइन। उहाँलाई पनि कुनै सम्मानको लागि बोलाएको भए, उहाँलाई चाहिँ कुनै मालाहरू सम्मान लिन जानुभयो भए उहाँको पनि आफ्नो स्थान ग्रहण गर्नुहुन्थ्यो होला उहाँले पनि होइन।
हजुर,
तर उहाँले चाहिँ जानुभएको त्यो स्थान नै त्यस्तै छ नि त, जो पीडित छन्, जो परिवारलाई चाहिँ उनीहरूलाई होइन, यस्तो नि त कस्तो भने होइन, त्यो यस्तो हो कि तपाईँलाई म एउटा कुरा भन्छु, म आध्यात्मिक हिसाबले भनिरहेको छु है।
उहाँ पनि त सोफामा बस्न सक्नुहुन्छ होला नि त, पीडितको कुरा ल भन्नुहोस् भने के कुरा हो त्यो कुराहरू सुन्न सक्नुहुन्छ होला नि त। हजुर,
तपाईँले सोफामा बसेर सुन्ने र भुइँमा बसेर सुन्ने कुरा फरक हुन्छ कि बुझाइ।
ए भन्नाले कसरी बुझाइदिनु त जनतालाई?
यो कस्तो भने जस्तो तपाईँ गएर सोफामा टक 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 गएर ए के भएको ल भन्नुहोस् भनेर त्यहाँ चाहिँ बुझ्नु र होइन, सोफामा बसेर भन्नुहोस् त के भयो तपाईँहरूको, कसरी भयो यस्तो घटना भन्नुमा त्यो जुन एउटा ममता, जुन आत्मीयता, जुन चाहिँ एउटा इमोसन छ नि, भावना छ नि, त्यो चाहिँ त्यति मजाले जोडिन्छ कि त्यहाँ चाहिँ के।
हजुर हजुर
किनभने त्यो तरिका हो त्यो मान्छेको चाहिँ, यो ह्युमन साइकोलोजी भन्छ नि, ह्युमन साइकोलोजीको कुराहरू धेरै हुन्छन् होइन, मान्छेले चाहिँ कसरी उयो रहन्छन्।
हजुर हजुर हजुर।
तर बुझ्दाखेरि चाहिँ अब जसले चाहिँ सोफामा बसेर सुन्छ उसले सुन्ने र उसको औपचारिकतामा मात्रै उसले चाहिँ आफू देखावट फर्मालिटी पुरा गर्नेमा सकिन्छ।
बाहिरी देखाउने एउटा मैले गएँ भने फर्मालिटी पुरा गर्ने।
तर जो भुइँमै बसेर उसको पीडा मजाले चाहिँ सुनेर गर्छ नि, उसले मजाले उनीहरूको कुरा भावना के रहेछ, कुरा के रहेछ, सबै कुरा बुझ्न सक्ने क्षमता चाहिँ भुइँमा बसेर बढी राम्रोसँग बुझ्छ कि।
हजुर,
त्यो चाहिँ तपाईँले गरेर हेर्नुभयो भने हुन्छ प्र्याक्टिकल्ली। यो ह्युमन साइकोलोजी, यो तपाईँको मान्छेको साइकोलोजीमा पर्छ यो।
उहाँ भुइँ मान्छे मात्र होइन, उहाँ एकदम जनताकोसँग चाहिँ भिज्न धेरैले त्यही पनि भनिरहनु छ, भावनासँग जनताको पीडासँग चाहिँ उहाँ आफै जोडिनु भएको छ भनेर पनि भनिरहनु भएको छ क्या कतिले त।
भावनासँग उहाँले त्यसरी बुझ्नुपर्छ है।
हजुर, सुदन गुरुङ साँच्चीकै धेरै हामी गृहमन्त्री त देख्यौँ, तर सुदन गुरुङ अलिक फरक खालको गृहमन्त्री देख्नुभयो अनि उहाँको धेरै चर्चा पनि भइरहेको छ, उहाँलाई धेरै माया गर्ने जनताहरू पनि हुनुहुन्छ क्या।
अब
तर तपाईँको नजरमा कस्तो गृहमन्त्री हो जस्तो लाग्छ?
यस्तो हो कि सुदन गुरुङको मैले पटक पटक भविष्यवाणी पनि गरेको छु, उहाँको हेरेको पनि छु है।
हजुर हजुर
उहाँलाई चाहिँ एउटा कुरा के रहेछ भने उहाँ आफै पहिला चाहिँ अब अभियन्ता पनि हो उहाँले होइन, एउटा सोसियल सामाजिक काम गरेर हिँड्ने व्यक्ति पनि हो उहाँ।
हजुर
अब उहाँको एउटा कुनै अब सङ्घ संस्थाहरू होला, उहाँको हामी नेपाली के के उहाँको आफ्नो चाहिँ नि अब टिओबीको नाइके पनि भनिन्छ, धेरै खालको आरोपहरू पनि उहाँमाथि लाग्ने गरेको छ होइन, लाग्ने गरेको छ।
हजुर, आरोप त लागिहाल्छ नि होइन?
तर मेरो हिसाबले मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति निडर, एउटा मैले निडर मान्छु, किनभने तपाईँको यहाँ महेश बस्नेतहरूले पछाडिबाट गाडीले लखेर्दाखेरि पनि उहाँ निडर बनेर चाहिँ नि गरेको, मलाई चाहिँ लाइनमा बसेर ल है मलाई यसरी लखाटिरहेको छन्, यसरी हुँदैछन् भनेर उहाँले एउटा जेनजी आन्दोलनमै चाहिँ एउटा पानी नै बाँड्ने भए पनि, प्रत्यक्ष संलग्न नभए पनि एउटा निडर बनेर त्यो गोली चलिरहेको ठाउँमा त्यहाँ चाहिँ धेरै उहाँले चाहिँ नि अब त्यहाँका चाहिँ घाइतेहरूलाई चाहिँ मलम लगाउनेदेखि लिएर व्यवस्थापन गर्नेदेखि लिएर धेरै कामहरूमा उहाँ निडर भएर अगाडि बढ्नुभयो। त्यो नम्बर एक मलाई निडर लाग्छ, नम्बर एक होइन।
हजुर
दोस्रो चाहिँ के लाग्छ भने उहाँको चाहिँ एउटा भनौँ न न्यायोचित तरिकाले उहाँले न्याय चाहिँ ठाउँका ठाउँ गर्न सक्ने क्षमता चाहिँ उहाँमा छ जस्तो लाग्छ कि मलाई।
हजुर
ठाउँका ठाउँ चाहिँ उहाँले चाहिँ यो कुरा चाहिँ हुनुपर्छ भन्ने कुरा अडान लिएर त्यसलाई अल्झाएर राख्नुभन्दा पनि तत्काल चाँडोभन्दा चाँडो त्यसमा चाहिँ गर्न सक्ने।
हजुर।
उहाँले कतिपय
हामीले जनताले खोजेको गृहमन्त्री पनि सेम त्यही होइन र?
होइन यस्तो हुँदो रहेछ कि यहाँ कस्तो हुँदो रहेछ भने मेरो बुझाइमा अरू पनि छ। सुदन गुरुङलाई एउटा चाहिँ कस्तो भने सुदन गुरुङ जहाँ घटना घट्यो उहाँ आफै पुग्नु खोज्नुहुन्छ क्या पहिला कुरा, होइन पुग्नु पनि भएको छ।
पुग्नु पनि भएको छ धेरै ठाउँमा हेर्नु न।
अब यस्तै यसले चाहिँ के हुँदो रहेछ भने सरकारको संयन्त्रहरू चाहिँ कमजोर हुँदो रहेछ कि, किनभने सरकार त च्यानलले चल्छ नि त, सरकार भनेको त च्यानल च्यानल च्यानलले चल्ने हो।
हजुर हजुर
अब गृहमन्त्री आफै पुगेपछि त्यहाँभित्र भएका सिडिओ कार्यालय, त्यहाँभित्र भएका प्रहरी प्रशासन, त्यहाँ सबै चाहिँ के भयो, हाइट भयो नि त अब होइन। हाइट भएपछि अब मान्छेले के खोज्ने भयो भने जसले पनि गृहमन्त्री आउनु पर्यो, गृहमन्त्री चाहियो भनेर भनिदिने सजिलो भयो।
हजुर हजुर। जहाँ पनि गृहमा अस्ति पनि यही गरिमाको घटनामा पनि गृहमन्त्री र बालेन शाह चाहिन्छ, आउनु पर्यो भनेर माग भएको थियो नि त होइन?
अब हो चाहिन्छ। अस्ति धार्मिक उसमा पनि त्यही भएको थियो होइन।
हजुर।
भनेपछि यो चाहिँ के भने सरकारी संयन्त्र नै कमजोर हुन्छ कि अब गृहमन्त्री सुदन गुरुङ त पुग्नु होला, उहाँ यो कतिन्जेल गृहमन्त्री हुनुहुन्छ, उहाँ पुग्नु होला, भरे अर्को गृहमन्त्री पनि पुग्नुपर्ने बाध्यतात्मक अवस्था आउन थाल्यो भने होइन, त्यो गृहमन्त्री पुग्ला त, त्यो गृहमन्त्री नपुगेपछि त्यहाँ अर्को घटना घट्न सक्छ नि त।
योभन्दा अगाडि गृहमन्त्रीहरू त सोफामा बसेर सम्झौता गर्ने मात्र हो, कोही पनि जानु भएको त कुनै पनि घटनास्थलमा गएको त देखिएको छैन।
भनेपछि गर्ने मात्रै हो, उनीहरूले कोही पनि गएको थिएन, जस्तो थिएन। भनेपछि गृहमन्त्री भनेको चाहिँ कस्तो भने उनी साँच्चै मलाई चाहिँ के लाग्छ भने म गृहमन्त्री हुँ जस्तो फिल पनि गर्छन् जस्तो लाग्दैन कि होइन।
म यसो दृश्य हेर्दा, उहाँको हरकतहरू हेर्दा होइन, उहाँको सबै कुराहरू यसो मनस्थिति बुझ्दाखेरि म गृहमन्त्री, म ठुलो पदको हुँ, म यस्तो हुँ भनेर एउटा गरे जस्तो मलाई पनि फिल हुँदैन।
म त ठुलो पदको म त गृहमन्त्री हो नि जस्तो नि मलाई लाग्यो। हुन त मैले प्रत्यक्ष रूपमा भेटेको छैन उहाँलाई है, तर पनि अब उहाँ अब केटाकेटी नै हो हाम्रो अगाडि त होइन, तर पनि अब उहाँहरूले चाहिँ एउटा अब केटाकेटीकै कुरा गर्दाखेरि अब म त अब यो अध्यात्म होइन, अब यो जुन ज्योतिष विधा, यो जुन धेरै खालको यो मानसिक समस्याहरू पनि मैले हेरिरहेको हुन्छु होइन।
हजुर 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 हजुर
तर मैले एउटा चाहिँ के देखाएको छु भने आध्यात्मिक हिसाबले हेर्ने हो भने पछिल्लो जेनेरेसन, जति पनि पछिल्लो जेनेरेसन छ होइन, यो पछिल्लो जेनेरेसनमा चाहिँ एउटा मैले समस्या पनि देखेको छु कि धेरै जसो आफैले फिल गरेको छु।
हजुर हजुर हजुर
किनभने अध्यात्मलाई पछिल्लो जेनेरेसनले कतिले त अब धर्मलाई पनि अफिम भन्छन्, कतिले चाहिँ मान्दैनन् हेर्नु होइन।
हजुर
अब जसले धर्मलाई मान्छन् उहाँ कि त मातै बनेर निस्किन्छन् कि त पितै बनेर निस्किन्छन् फेरि डाङडुङ्गे होइन।
हजुर
अब यो खालको चाहिँ एकदमै यो मान्छेहरूको एउटा पीडा भन्छ नि, एउटा ताप भन्छ, यो खालको चाहिँ बढ्दै गएको छ।
हजुर
र यो 2000 भन्दा पछाडि जन्मेको मान्छेहरूमा चाहिँ अलिकति डर, जो यिनीहरूलाई चाहिँ कोभिडको पनि इन्जेक्सनले पनि धेरै असर गर्यो जस्तो लागेको छ है।
हजुर
अर्को कुरा चाहिँ भूकम्प, 72 सालको जुन भूकम्प गएको थियो त्यसले पनि मान्छेहरूमा चाहिँ धेरै खालको मानसिक रूपमा चाहिँ परिवर्तनहरू ल्याइदिएको कारणले गर्दाखेरि यो कतिपय मानिसहरूमा चाहिँ मानसिक समस्याको चाहिँ नयाँ जेनेरेसनको मान्छेहरू चाहिँ म कहाँ धेरै आइरहनु भएको छ अहिले पछिल्लो समयमा।
हजुर।
उहाँहरूसँग चाहिँ कस्तो खालको भने पुरानो मान्छेहरूमा यस्तो खालको समस्याहरू कम हुन्थ्यो हेर्नु है। यो नयाँ जेनेरेसनमा चाहिँ अब उनीहरूलाई चाहिँ कस्तो भने यो हुन त अब च्यालेन्ज पनि पहिला जस्तो छैन, अहिले बढी नै छ समस्या के समय यो समयमा, किनभने मान्छेहरूले खेतीपाती आफ्नो जीविकोपार्जन गर्नै छोडिदिइसके, सबै किनेर खानुपर्ने चाहिँ उसमा गइसक्यो। यसले गर्दाखेरि पनि अब खेतबारी नै बाँझो हुन थालिसक्यो होइन, हो छोडिसके भनेपछि हाम्रो परापूर्व चाहिँ ऊहरू त छोडेर नै आइसके भनेपछि अहिले नयाँ जेनेरेसनमा चाहिँ मैले देखेको चाहिँ म यो 5-7 दिनको समयमा मैले झन्डै 8-10 जना मैले सानो यो अन्डर भनौँ न अन्डर यो जेनजी नै भनौँ, विशेष गरी अन्डर 25 नैको मान्छेहरूलाई मैले काउन्सिलिङ गरेको छु, हेरेको छु है।
खेतबारी नै बाँझो हुन थालिसके, गाई भैँसी नै पाल्न छोडिसके, अनि दुध दही कहाँबाट उत्पादन हुन्छ? खालि प्याकेटको भरमा त हो। हजुर हजुर
उहाँहरूमा चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरू वास्तवमै कुनै एउटा यस्तो पीडाबाट गुज्रिरहनु भएको छ होइन, जुन चाहिँ उहाँहरूको लागि एउटा अनसल्भ के सब, कसैले भगवान्लाई एकदमै विश्वास गर्नुहुन्छ, कसैले विश्वासै गर्नुहुन्न होइन।
कसैले परिवारलाई मान्नुहुन्छ, कसैले परिवारलाई मान्नुहुन्न। परिवारले भनेको यो चाहिँ कस्तो भने मान्छेले यो जुन अहिले सोसियल मिडिया, यो जति पनि गेमिङहरू, यो जुन मोबाइलको यो जुन सेपरेसन जुन आयो, सूचना प्रविधिको जुन एउटा दुरुपयोग भन्छु मैले यसलाई, सदुपयोग गर्नुपर्नेमा मान्छेले चाहिँ जानेर नजानेर त्यहाँ चाहिँ दुरुपयोगमा परे होइन।
हजुर।
त्यसले गर्दाखेरि यसको समस्या चाहिँ उनीहरूलाई चाहिँ अब बच्चादेखि नै अहिले त खाना खुवाउनलाई हेर्नु मोबाइलमा गेम खेलाएर खाना खुवाउनु पर्ने यस्ता खालका समस्याहरू छन् बच्चाहरूमा है।
प्रत्येक आमाहरूको मैले पनि देखिरहेको छु होइन, अब गीत बजाएर अथवा कार्टुन देखाएर मात्रै खाने चलन छ होइन।
यो समस्या छ होइन। हो हो नि, हो खाने चलन छ भनेपछि यसले गर्दाखेरि चाहिँ मान्छेलाई जिम्मेवारी एउटा बोध हुन्छ नि, एउटा जुन एउटा चेतना हुन्छ, त्यो चेतना चाहिँ नखुल्दो रहेछ क्या।
हजुर।
त्यो चेतना नखुलेको कारणले चाहिँ उहाँहरू सबै राम्रो छ, उहाँहरू पढाइमा पनि राम्रो छ, उहाँहरूलाई कुनै समस्या पनि छैन, तर भित्रभित्रै पोलिरहेछ, भित्रभित्रै समस्यामा हुनुहुन्छ है। कुनै चिजले आएर थिचे जस्तो, कुनै चिजले आएर कुटे जस्तो, कुनै चिजले आएर भनौँ न एउटा यस्तो चिज मैले देखिरहेको छु भनेर त्यो इलुजनवाला जुन मानसिक विक्षिप्तता भन्छ त्यसलाई होइन, त्यो चाहिँ यो पुरानो जेनेरेसनमा भन्दा नयाँ जेनेरेसनमा अब त्यो मानसिक विक्षिप्तता भएको मान्छेले के अपराध गर्छ उसलाई थाहा नभएर पनि गर्न सक्छ है कति कुराहरू, कतिपय।
के अनि तपाईँले भन्नुभयो अनुसार जस्तो गरिमाको बलात्कारी हत्यारा हुनुहुन्छ नि, उहाँले पनि के त मानसिक रोगीको कारण कतैको घटना त घटाएको होइन?
हजुर हजुर, मानिसहरू हुनसक्छ तपाईँको यही चाहिँ नि अब मान्छेहरूको एउटा कस्तो भने मानसिक विक्षिप्तता भनेको चाहिँ कस्तो हुँदो रहेछ भने उसँग सबै कुरा छ तर उसले त्यो कुरालाई उसले अनुभूति नै गर्न चाहँदैन, सक्दैन कि। अब केही नहुनेको लागि त छैन, सकिहाल्यो होइन। अब छ भने पनि जस्तो त्यही भएर हामीले अध्यात्ममा एउटा शून्यतामा सम्पन्नता कसरी खोज्ने भन्ने कुराहरू हामीले सिकाइरहेको हुन्छौँ कतिपय कुराहरू। तर पनि यो पछिल्लो समयमा मैले चाहिँ के दिइरहेको छु भने जो जेनजीहरू हुनुहुन्छ होइन, जेनजीहरूले पनि अलिकति काहीँ न काहीँ साधनामा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष जोडिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई अहिले चाहिँ लागिरहेको छ कि।
हजुर।
किन उहाँहरूलाई हरेकलाई काउन्सिलिङको जरुरी छ।
हजुर।
स्कुलमा नि सायद स्कुलिङ कसरी अब पहिला पहिला के हुन्थ्यो, नैतिक शिक्षा हुन्थ्यो स्कुलमा हेर्नु, गुरु त्यही त गुरुहरूलाई हो नि मोडर्न जेनेरेसन भनेको छ है।
अहिलेको जेनेरेसनले धर्म केही होइन भनेर उहाँले धर्म नै लगभग अहिलेको मोडर्न जेनेरेसनले त धर्मलाई त प्राथमिकतै दिनुहुन्न नि।
गुरुहरूलाई गुरुआमाहरूलाई कति आदर गरिन्थ्यो, आदरपूर्वक हेरिन्थ्यो हेर्नु। अहिले त स्कुलमा कलेजमै लभ गर्ने चलनहरू आइसकेको छ होइन,
हजुर। अझ शिक्षक र शिक्षिका नै, अझ शिक्षकले त बलात्कारै गरिरहेको छन्, धेरै कुराहरू होइन, केसहरू आइरहेछ।
गरिराखेको चाहिँ कुराहरू आइरहेको छ। यसले गर्दाखेरि चाहिँ के रहेछ भने वास्तवमा यो धर्म त अब मान्छेले कसले के धर्म मान्छन्, कुन संस्कृतिमा हुन्छन्, के हुन्छन्, त्यो अलग पाटो भयो होइन। तर अध्यात्म र धर्म भनेको फरक कुरा हो कि। त्यो भएर अध्यात्मलाई चाहिँ अब कम्तीमा पनि स्कुलहरूले कलेजहरूले कम्तीमा पनि धेरै नभए पनि अगाडि 10 मिनट चाहिँ एउटा उनीहरूलाई मानसिक रूपमा जस्तो मानसिक विक्षिप्तताले कतिसम्म काम गर्छ, कतिसम्म उनीहरू चाहिँ अपराध गर्न उनीहरू प्रेरित हुन्छन् भन्ने कुराहरूलाई ध्यानमा राखेर यस्ता खालका चाहिँ समस्याहरू समाधान हुने गरेर तत्कालभन्दा तत्काल सरकारको पनि यसमा चाहिँ नजर परेर यसलाई चाहिँ केही न केही चाहिँ बच्चाहरूलाई ज्ञान एउटा चाहिँ उनीहरूलाई मोटिभेसन भन्छ भन्नु अहिलेको जेनेरेसनले होइन, त्यो मोटिभेसनकै रूपमा भए पनि उनीहरूलाई काहीँ न काहीँ धर्मसँग जोडेर अथवा कुनै धर्म नभए पनि उनीहरूले अब हाम्रो जुन सनातन पद्धति छ सनातनी पद्धतिसँग जोडेर होइन, जस्तो हामी अब म्युजिकहरूको कुरा गर्छौँ, साउन्ड हिलिङको कुरा गर्छौँ हामीले है, हामीले चाहिँ हिप्नोथेरापीको कुरा गर्छौँ, हिप्नोटाइजको कुरा गर्छौँ।
हजुर। हजुर।
कतिपयलाई त हेर्नु मैले कतिपयलाई त हिप्नोटाइजै गर्दाखेरि पनि यस्तो यस्तो खालको समस्याबाट उनीहरू गुज्रिरहेको हुँदो रहेछन् कि त्यो मैले यहाँ भन्न पनि सक्दिनँ कि। अब त्यो उनीहरूको जीवनमा त्यस्तो खालको घटनाहरू घट्दै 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 उनीहरूले चाहिँ काहीँ सेयर गर्न नसकेका कुराहरू, उनीहरूले त हिप्नोटाइज भएको अवस्थामा त उनीहरूले त आफ्नो कुराहरू सबै भन्छ नि त बाहिर होइन।
हजुर।
त्यो कुराहरू उनीहरूले कस्तो कस्तो समस्याबाट अहिलेको नयाँ जेनेरेसन गुज्रिरहेको छ भन्ने कुराहरू हेर्ने भने सेक्सको कुरालाई पनि यस्तै कुराहरू छ हेर्नु है। अब यो चाहिँ कस्तो भने अगाडि र पछाडिको कुराहरूलाई मिलेको छैन कतिपय कुराहरू होइन, त्यसलाई चाहिँ गोप्य गुप्त अपराध ठानिन्छ सेक्सलाई पनि है। यो उनीहरूले चाहिँ के भन्न ठान्छन् भनेदेखि त्यो कुरालाई चाहिँ अलिकति कसरी हुन्छ खोलेर उनीहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ जागरुक हुने गरेर गराउन सक्नु पर्यो कि सरकारले होइन।
हजुर।
यसलाई चाहिँ अब यसको मतलब छाडापन गरेर भन्दा पनि यसको चाहिँ ज्ञान कसरी दिन सकिन्छ, मान्छेलाई त्यो चेतना कसरी चाहिँ बढाउन सकिन्छ होइन भन्ने कुराहरूलाई चाहिँ अलिकति बढी ध्यान दिएर चाहिँ गर्नुपर्ने आवश्यकता अहिले चाहिँ मैले देखिरहेको छु। नयाँ जेनेरेसनले चाहिँ तपाईँको जति पनि मानसिक धेरै जस्तो चाहिँ शारीरिक त पछाडि आउने कुरा भयो, पहिला त समस्या डाइरेक्ट कहाँ भने मानसिक समस्या के, मानसिक समस्या उनीहरूले पढिसक्यो, जब छैन, अवसर पनि छैन, सरकारबाट पनि त्यही हो। अब स्कुल विद्यालय छन्, पढ्यो पास गर्यो, रोजगार छैन हेर्नु है, त्यो त अब गर्ने के त, विदेशी नै बाध्य छन्।
छैन, विदेशी नै बाध्य छ।
अब विदेशी हो, अब विदेश गयो काम गर्न गयो, यहाँको घरमा घरका श्रीमती पनि हुँदैनन्, घरका छोराछोरी पनि हुँदैनन्, श्रीमान पनि हुँदैन, केही पनि हुँदैन हेर्नु, घटिरहेको छन् भने
हजुर, कति धेरै घटनाहरू घटिरहेको छ। श्रीमान विदेश जान्छ, उतै लापत्ता, अर्को अरू को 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 लिएर विवाह गरेर भाग्यो भन्छन्, श्रीमती गयो उतै, अब श्रीमानको पैसा सबै चोरेर अनि उतै अझ कहाँ बच्चा त यता छोडेर गयो श्रीमानलाई, बुढी विदेश गएपछि उतै लापत्ता।
हो, गरेर आउँछन्, ऊ चाहिँ बच्चासहित आउँछन् कोही त होइन, बच्चासहित आएर आउँछन् भनेपछि हो एकदम। त्यसले गर्दाखेरि यो पछिल्लो जेनेरेसनले एउटा हाम्रो एउटा जुन हाम्रो नेपालीपना भन्छ नि, नेपालीपना जुन बालेन शाहले ढिँडोको जुन जुन रोटीको जुन जुन एउटा छ, हामी ढिँडो रोटी खाएर पनि हिजोको जेनेरेसनहरू खुसी नै थिए कि, ढिँडो खान्थे, रोटी खान्थे, मकैको भात खान्थे, थिएन होइन, उनीहरू आनन्द हो, हेल्दी पनि थिए उनीहरू, वर्षौँ कति वर्ष हस्पिटल पनि त्यति थिएनन् हेर्नु, धामी झाँक्रीकै भरमा उनीहरू वर्षौँ बाँचेर जाने गर्थे, जडीबुटीको हुन्थे धेरै।
हजुर हजुर, धेरै खुसी थिएन, यति धेरै डिप्रेसन थाहा थिएन, एन्जाइटी थाहा थिएन, हेल्दी पनि थिए नि गुरु। जडीबुटीको भरमा नै घरमै निको हुन्थे धेरै बिरामीहरू।
भनेपछि यो अहिले पछिल्लो समयको जुन नयाँ जेनेरेसन छ, आमा बुवालाई धेरै जस्तो गार्जेनहरूले प्यारेन्ट्सहरूलाई चाहिँ यही समस्याबाट उनीहरू पनि ग्रसित भइसकेका छन् कि मेरो बच्चा किन यस्तो भयो भन्ने कुरामै समस्याग्रस्त देखाएको छु मैले चाहिँ अहिले।
मैले पनि समाजमा होइन, हाम्रो वरपर छिमेकी हुनुहुन्छ धेरैजना हेर्छु, बच्चासँग एकदम कराइरहेको देख्छु होइन, भनेको केही टेर्दैन, यस्तो गर्छु उस्तो गर्छु भने धेरै कुराहरू चाहिँ एउटा आमा बाबुले म डिप्रेसनमा गइसक्यो भन्ने आमाहरू पनि धेरैजना सुनेको छु क्या।
हो हो, उनीहरूले त्यो हुनुहुन्छ। यो ममता भन्ने कुरा पनि साटिन पाएन कि। ममता भन्ने चाहिँ केले लगाउँथ्यो भन्दा यो मोबाइलले होइन, यो गेम बच्चा मोबाइलमा, आमा बाउ पनि मोबाइलमा, बाउ मोबाइलमा, बाउ विदेशमा, अब योले गर्दाखेरि
बच्चा मोबाइलमा, आमा मोबाइलमा, बाउ मोबाइलमा, दाजुभाइ मोबाइलमा। एउटा तपाईँले भन्न खोज्नु एउटा हुन्छ नि हाम्रो ह्युमन नेचरको एउटा अट्याचमेन्ट हुन्छ नि, त्यो अट्याचमेन्ट चाहिँ परिवारमा कम हुँदै गएको हो।
हजुर हजुर यो अट्याचमेन्ट कम हुँदै गएको हो। त्यसले गर्दाखेरि चाहिँ के भयो भने अब आज भन्यो भोलि भन्यो, हेबिट नै बन्यो कि त्यो। अनि उसले गर्दाखेरि ऊ बिरामी भएर हस्पिटल छ भने चाहिँ ए भइरहन्छ नि त्यो बिरामी भइरहन्छ, जाओस् न होस् भन्ने खालको भावना एउटा। अनि अब आमा बाबुले त छोराछोरीप्रति त जिम्मेवारी चिन्तन त यसै पनि हुन्छ हेर्नु, अनि त्यो चिन्ताले गर्दा आमा बाबु पनि पीडित भएर आउँछ कि।
हजुर हजुर, झन् रोग, त्योमाथि डिप्रेसन, एन्जाइटी हरेक कुराहरू होइन, औषधि खाऊ बाँच्ने पनि कति थाहा छैन।
हो एकदम। यसले गर्दाखेरि चाहिँ सम्बन्धित सरकारले पनि होइन, यो जुन हिलिङ भन्छ, जुन यो अध्यात्मको जुन मोडालिटी छ होइन, यो चाहिँ अब मान्छेहरूले किन मान्छेहरू डिप्रेसन भएर डिप्रेसनको उपचार गर्नलाई उसो तपोवन नै जानुपर्ने हो त सबैले होइन, अब विपश्यना नै जानुपर्ने हो त।
हजुर होइन, ओसो त एकदम फेमस। अलिकति जेनेरेसनमा त यसो सुन्छु म, जसको मुखमा पनि अलिकति टेन्सन भयो भने ओसो जानु पर्यो, ओसो गएपछि चट्टै निको हुन्छ जस्तो।
हो ओसो तपोवन जाऊ निको हुन्छ भन्ने, तर वास्तविकता त्यस्तो छैन, वास्तविकता अर्कै छ।
तपाईँ त हिप्नोटाइज पनि गर्नुहुन्छ, हिलिङ पनि गर्नुहुन्छ होइन गुरु?
एकदम हजुर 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 हजुर
एउटा प्रश्न गरेँ तपाईँलाई, अलिक सामाजिक सञ्जाल धेरै कुराहरू चलाएको, चाहे टिकटक होस्, चाहे होइन गुगल होस्, चाहे युट्युब होस्, त्यसमा हेरेर पनि त कति कुराहरू हामीले सिक्न सक्छौँ। जस्तो हामीले अब नाच्न गाउन सिके जस्तै त्यही कुरा, ओहो मलाई डिप्रेसन भइरहेको छ, म यो कुराबाट बस्नुपर्छ हुनु भएर मात्रै गर्ने होइन नि त। त्यो कुराबाट हामी एउटा सुरक्षित हुनको लागि हामीले हिलिङ भयो लगायत एक्सर्साइज भयो, हरेक कुरा हामीले त्योबाट नि लिन सक्छौँ नि त।
यो यस्तो छ हजुर गर्ने तरिका हो गर्न सकिन्छ तपाईँको।
तर किन जेनेरेसन त्योतिर जाँदैन?
अस्ति होइन यस्तो छ, यो अहिलेको जेनेरेसनलाई कस्तो भने फास्ट ग्रोइङ भन्छ कि, यिनीहरू तुरन्तै रिजल्ट चाहन्छन् यिनीहरू।
हजुर हजुर,
अहिले रोप्यो एकछिनमा फलेर भरेसम्म खान तयार भइसकोस् भन्ने चाहन्छन् कि यिनीहरू। यिनीहरूलाई प्यासन भन्ने कुरा थाहा छैन हेर्नु होइन।
अहिले सरकारमा भर्खरमा 4 महिना हुँदैछ, उहाँ 4 महिनामा सबै कुरा पाइहालेछ जेनेरेसनलाई।
हो खास भने मान्छेलाई जीवन जिउनको लागि प्यासन भन्ने कुरो हामीले रोकिने समय रोकिनु पर्यो होइन, मिठो हुन्छ त्यो खालको कुरामा अहिलेको जेनेरेसन मान्न तयार छैन कि।
भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ भने प्रतीक्षा गर्न सकेका छैनौँ हामी।
अहिलेको जेनेरेसनलाई फलानाले यो गरिसक्यो, यो भइसक्यो, अब सोसियल मिडियामा देख्छन् होइन, अनि त्यसले गर्दाखेरि यस्तो भइसक्यो उस्तो गरिसक्यो भनेर अहिलेको चाहिँ जेनेरेसन के चाहँदो रहेछ भने फास्ट ग्रोइङमा अगाडि बढ्न खोज्दो रहेछ।
हजुर हो, त्यो त एकदम हजुरले भन्नुभएको सही हो। एउटा सामान्य तरिकाले हामी सोचौँ, एउटा घर हाम्रो भत्ताभुङ्ग बनेको घर भत्कायौँ भने त फेरि त्यसलाई नयाँ बनाएर त्यसलाई सिँगार्दा त हामीले 5-6 महिना ओ सकिएन, अझै यो बाँकी छ त्यो बाँकी छ भन्छौँ भने देश चाहिँ तुरुन्तै तथास्तु भनेर बन्ने जस्तो खोज्नुहुन्छ क्या।
हो त्यही त हो नि होइन। यो कुराहरूलाई चाहिँ कस्तो रहेछ भने जेनेरेसनमा चाहिँ नयाँ जेनेरेसनले पनि वास्तवमा सोच्नुपर्ने बाध्यता अवस्था अहिले आइसकेको रहेछ जस्तो मलाई चाहिँ लागिरहेको छ कि। किन भन्नुहुन्छ भने हामीले यो अध्यात्ममै काम गर्दाखेरि जति आध्यात्मिक कारणले पीडित हुनुहुन्छ नि जतिजना होइन, यो भयावह अवस्था छ यो होइन।
हजुर एकदम।
यो मान्छेले हेर्दाखेरि सामान्य लाग्न सक्छ है, तर यो कुरालाई चाहिँ सरकारले पनि कसरी या वैज्ञानिक युग भन्ने वैज्ञानिक कुराहरूलाई गर्ने होइन, वैज्ञानिक युगमा जानको लागि धर्मलाई गाली गरेर धर्मलाई चाहिँ नि पन्छाएर कहीँ पनि पुगिँदैन कि।
हजुर
हेर्नु, धर्म भनेको एउटा आधार हो, हाम्रो संस्कृति हो होइन, त्यसलाई हामीले जोगाउनुपर्छ है।
हजुर एकदम।
तर धर्म र साधना अनि के अरे हिलिङ फरक फरक चिज हो होइन।
हजुर
तर मान्छेलाई कुनै न कुनै तरिकाले उसलाई इन्भल्भ गराउनु पर्यो। कोही धार्मिक हिसाबले आउन चाहन्छन् भक्ति मार्गबाट हेर्नु, कोही अध्यात्मको हिसाबले आउन चाहन्छन् आफै शक्तिहरू भइरहेको हुन्छन् होइन। अब कोही चाहिँ अब मान्छेहरू कोही चाहिँ अब साधनाबाट चाहिँ आइरहेको हुन्छन्, कसरी जोडिन खोजिरहेको छ त हो, उसको भावनालाई बुझेर त्यही मार्फत चाहिँ उसलाई चाहिँ कम्तीमा पनि उनीहरूलाई नैतिक ज्ञान, नैतिक शिक्षा, यो अब आफूभन्दा एजेड भनेको के हो, आफूभन्दा सानालाई माया कसरी गर्ने होइन। मान्छेले आफूभन्दा सानालाई माया गर्ने नै बिर्सिसके के, तपाईँ मान्नु नमान्नु, ठुलोलाई आदर गर्ने र सानालाई माया गर्ने कुरा नै बिर्सिसके।
त्यो त एकदम ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने नै बिर्सिसकेका छन्।
माया भन्ने बित्तिकै यहाँ त पहिलो मान्छेको दिमागै कहाँ गइसक्छ भने माया गर्छ अरे भनेपछि यो सेक्सतिर मात्रै जान्छ मान्छेको दिमागै, त्यतातिर लगिसक्यो।
त्यो त एकदम हो।
भनेपछि अब हाम्रो कतातिर डाइभर्सन भइरहेछ त भन्ने खालको कुराहरू पनि बुझ्नु पऱ्यो नि त होइन।
हजुर।
यो पनि केही समय काल परिस्थिति हो।
तर आज हिजो मात्रको घटनामा पनि, जुन सिमराको घटनामा हाम्रो माननीय इन्दिरा राणा नै हुनुहुन्छ है, उहाँले भन्नुभयो नि त्यस्तो घटना हुनेमा आमाको पनि परिवारको पनि लापरवाही छ भन्ने कुराहरू एउटा जति दोषी छ त्यति भन्ने कुराहरू पनि निक्लिनुहुन्छ क्या।
हजुर हजुर, होइन, यस्तो हो, मान्छेको कस्तो हुन्छ भने यस्तो खालको अपराध होला भन्ने कुरो पहिला नै आकलन गर्ने कुरा हुँदैन हेर्नु होइन।
तर 2 घन्टा 2 किलोमिटरसम्म बच्चा लाँदाखेरि त अलिकति आमा बाउले पनि त खोज्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ आएको छ कि।
होइन, त्यो यस्तो हुँदो रहेछ कि कस्तो भने शङ्का उनीहरूले वास्ता व्यवस्था गरे भन्ने भन्दा पनि समाजमा के हुन्छ भने कुनै बच्चा अब कहीँ लगिरहेको हुनसक्छ, कोहीसँग गइरहेको हुनसक्छ। हाम्रो भने खुल्ला समाज छ कि यसरी चाहिँ यस्ता खालका अपराध नै गर्नलाई लगेको भन्ने कुरो त्यहाँ अब मान्छेहरूले मान्छेको प्रत्यक्ष हेर्दाखेरि त्यो लाग्दैन कि सुरुमा होइन।
हजुर। त्यसमाथि छिमेकी।
त्यसमा त्यो छिमेकी चिनिरहेको मान्छे होइन, त्यो पनि अब म काहीँ नानीलाई घुमाएर ल्याउँछु, हामी पनि त मोटरसाइकल काहीँ घुम्न हिँड्दाखेरि चाहिँ चक्लेट घुमाएर घुमेर हामी पनि मायाले होइन, मायाले चाहिँ अब त मान्छेले चाहिँ त्यो त्यही हिसाबले सोचिहाल्नु पर्ने गरिहाल्नु पर्ने भन्ने त हुँदैन नि त।
हजुर। आउन नि म तिमीलाई किने चक्लेट दिन्छु, फ्रुटी किनिदिन्छु भनेर हामी पनि भन्छौँ नि, होइन र? हजुर।
भनेपछि यो मैले अघि भने नि मान्छेले माया गर्ने तरिका नै बिर्सिसक्यो कि होइन।
हो एकदम।
अब बच्चालाई माया कसरी गर्ने होइन, ठुलोलाई आदर कसरी गर्ने, यो कुराहरू चाहिँ नयाँ जेनेरेसनले यो कुराहरू उनीहरूलाई राम्रोसँग नसिकाइँदाखेरि उनीहरू आफै भित्रभित्रै भित्रभित्रै उनीहरू चाहिँ एकदम मानसिक अवस्थामा विक्षिप्त अवस्थामा पुग्दा रहेछन् कि।
यो अवस्थामा बच्चा कुनै बच्चाहरू पुग्यो भने त्यसको जिम्मेवार परिवार पनि हुन्छ कि हुँदैन तपाईँको विचारमा?
हजुर, त्यसमा यस्तो हुन्छ, अब स्कुलको पनि हात हुन्छ हेर्नु होइन, शिक्षालय भन्छौँ नि, शिक्षा अब उनीहरू शिक्षालयमा कसरी चाहिँ नि व्यवहार गरिन्छ, घर परिवारमा कसरी व्यवहार गरिन्छ होइन, आफूले कसरी गरिन्छ, आफूले चाहिँ बाबुआमालाई चाहिँ घरबाट लखाट्ने होइन, अब मैले चाहिँ मेरा बाबुआमा चाहिँ लगेर वृद्धाश्रममा पठाइदिने होइन, अनि मेरा छोराछोरीले चाहिँ मलाई माया गरेनन् भनेर हुन्छ, मेरा छोराछोरीले त्यही देखेको हुन्छ, त्यही गरिहाल्छन्, त्यही सिक्ने त हो नि होइन।
हजुर। त्यही त सिक्ने हो।
भनेपछि हाम्रो एउटा संयुक्त परिवार भन्ने हुन्थ्यो पहिला पहिला हेर्नु, आजभोलि कथा जस्तो लाग्छ सुन्दाखेरि पनि होइन।
हो। सनिक त सरिताबाट सानो पऱ्यो, सानोबाट अझ एकल परिवार भइसक्यो।
सानो एकल परिवार भइसक्यो भनेपछि मान्छेहरू एकल परिवारबाट नि अहिले त श्रीमान एकतिर श्रीमती एकतिर, श्रीमान श्रीमती भए पनि एक एकतिर भइसक्यो। भनेपछि अहिले त मान्छेलाई त एक्लो एक्लो जीवन बिताउनलाई बाध्यात्मकारी भूमिका चाहिँ अहिले समाजमा निर्माण भइरहेछ नि त होइन।
हजुर।
यसले गर्दाखेरि चाहिँ मान्छेले कसको मनमा कतिखेर के अपराध सिर्जना भएको छ त्यो थाहा सम्म एउटा परिवारमा भए पो उसको उसलाई डर हुन्छ, उसले उसलाई सोध्छ, उसरी त्यसरी चाहिँ मिलेर बसेको हुन्छ नि होइन। यहाँ त केही पनि हुँदैन हेर्नु, उसँग उसको शक्ति के छ उसले त्यही अनुसार व्यवहार गरिदिन्छ उसले बाहिर समाजमा आएर। यसको पनि एउटा गर्नुपर्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने सरकारले पनि कहीँ न कहीँ अध्यात्मलाई बुझ्नु पर्यो। हाम्रो पर्यटन अध्यात्मलाई हामीले विश्वले पनि त्यही खोजिरहेको छ अहिले हेर्नु है, पर्यटनको विकासका लागि अध्यात्म जरुरी पनि हुन्छ है।
हजुर। हजुर।
अब यसले गर्दाखेरि अध्यात्मलाई चाहिँ जोडेर, धर्मलाई जोडेर विकासका कामहरू अनि यसरी चाहिँ यो जुन हो अब भनौँ न पर्यटनलाई पनि टेवा दिने गरी होइन, यसरी चाहिँ अब जुन अब नेपालमा भएका दुई चारवटा राम्रा काम पनि छन्, सबै नराम्रा पनि छैनन्।
हजुर।
जस्तो अब आफ्नो वन जोगाउने कुराहरूदेखि लिएर यो पनि राम्रो भइरहेछ नेपालमा हेर्नु, विश्वमै त्यो कुरालाई उनीहरूले पनि मान्छ होइन। पर्यटन क्षेत्रमा पनि जुन अब गाउँ गाउँमा होमस्टेहरू हुन्छ नि, होमस्टेको अवसरहरू पनि धेरै कुराहरू छ।
हजुर। हजुर।
यस्ता कुराहरू चाहिँ प्रधानमन्त्री लगायत आजभोलि मान्छेहरूले चाहिँ यो सेल्फ भनौँ न आफै गर्ने व्यवसाय हुन्छ नि, त्यसमा चाहिँ ठुलो ठुलो कल कारखानाहरू अहिले सम्भावना त्यति छैन हेर्नु, किनभने लगानी अब अहिले तपाईँको धितोपत्र यो जुन सेयरको कुराहरू पनि जुन गिर्दो अवस्था, जुन अब सङ्गठित चाहिने एउटा पुँजी बजारले ठुलो पुँजीले ठाउँ नपाउनु होइन, पाए पनि राजनीतिक अस्थिरताले गर्दा सकिनु, धेरै खालका घटनाहरू घटेका छन् नि त नेपालमा होइन।
हजुर। हजुर। एकदम।
यसले गर्दाखेरि सानो सानो कुराबाट पनि जनताहरूलाई कसरी माथि उठाउन सकिन्छ भन्ने कुरा चाहिँ सरकारले त्यो कुरातिर पनि ध्यान दिनु पर्यो। र सरकारले चाहिँ यो विशेष गरी चाहिँ यो जुन नयाँ जेनेरेसनमा जुन आएको मानसिक विक्षिप्तता छ यसलाई सम्बोधन हुने गरी बरु काहीँ एउटा सभा सम्मेलन गरेर हुन्छ कि होइन, यो कुराहरूमा चाहिँ तत्कालभन्दा तत्काल एउटा कुनै न कुनै सानो रूपमा भए पनि एउटा तयार गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले भन्नुभएको छ अहिलेको जेनेरेसनहरू चाहिँ अत्याधिक पुरानो भन्दा न तुलनामा नयाँ चाहिँ धेरै डिप्रेसन, एन्जाइटी हुने हरेक कुराहरू भइरहेको छ।
हजुर हजुर, डिप्रेसन एन्जाइटीको भइरहेको छ।
त्यसले गर्दा आपराधिक गतिविधि बढिरहेको छ भन्नुभयो होइन।
हजुर हजुर
यसलाई रोक्नका लागि सरकार, परिवार सबै मिलेर आफ्नो बच्चाहरूलाई बचाउनको लागि चाहिँ अब हिलिङ भनौँ हरेक कुराहरू छ नि त।
हजुर, होइन साधनालाई, हजुर
हो, त्यो कुराहरू के के कुरामा चाहिँ गर्दाखेरि साधना हरेक कुराले जोड्दा कसरी चाहिँ बचाउन सकिन्छ त?
होइन, यसमा त यस्तो छ, तपाईँको कस्तो छ भने पहिला कुरा त हामीले कुल, हाम्रो कुल, हाम्रो धर्ममै हामी विश्वासै गर्न छोडिसक्यौँ नम्बर 1 है।
हजुर
हामीले अरूको धर्मलाई चाहिँ बरु चासोपूर्वक हेर्ने होइन, आफ्नो धर्मलाई चाहिँ सबैले प्राय, सबैले नभने प्राय छोडिसकेको देख्छु म।
हजुर
नाम चाहिँ हिन्दू हिन्दू धर्म पुरेत गुरु भने आउँछन्, माछा मासु रक्सी सबै कुराहरू तानेर खाएर हिँडिरहेको देखिन्छ हेर्नु है।
हजुर हजुर हो एकदम।
भने उनीहरूले चाहिँ आफ्नो आफ्नो धर्म आफ्नो संस्कृतिलाई उनीहरूले चाहिँ एउटा वस्त्रमा लगेर एउटा वेशभूषामा लगेर मात्रै सीमित राख्न थाले।
हजुर
उनीहरूकै तपाईँ हेर्नु न, कुनै पनि पण्डितका पुरेतका परिवारहरू पहिला पहिला पण्डितका पुरेतका परिवारहरू कति इज्जतिला हुन्थ्यो गाउँमा, फलानु गुरुको छोरा हो, फलानुको हो भनेर भन्थ्यो कि भन्नु त।
हजुर हजुर हो एकदम। अहिले पनि हाम्रो गाउँमा अहिले पनि चलन छ त्यो कुरा छ।
आजभोलि अहिले पनि छ नि त्यस्तो चलन त गाउँमा त अहिले पनि कतिपय छ हेर्नु।
हजुर,
भनेपछि इज्जत हेर्ने नजर नै अर्कै हुन्थ्यो। अब आजभोलि के छ, अब पण्डित ए फलानु पुरेतको छोरा त्यो अस्ति फलानु ठाउँ, त्यो आजभोलि हेर्ने दृष्टिकोणै फरक छ कि।
धेरै फरक।
भनेपछि त्यो भएको कहाँबाट भन्दाखेरि त्यो जो गार्जेन हो ऊ आफै बिग्रेको कारणले भएको हो कि। भनेपछि ऊ आफैले चाहिँ के भनेपछि अब ऊ आफू उसले के गर्छ, घरमा सब परिवार त सँगै हुन्छ, दिनकै मासु भात पाक्छ उसको घरमा होइन।
ए
अब दिनकै चाहिँ अब घरमा अब बाहिर बाले कमाउँछन् ल्याउँछन् खान्छन्, घरमा त यही त हो नि भन्ने उनीहरूलाई पर्छ। भनेपछि बाहिर परिष्कृत समाजमा पनि त्यही गइरहेको हुन्छ। भनेपछि मान्छेले यस्तो रहेछ कि हेरेर देखेर जान्ने बुझ्ने भनेको कुरा चाहिँ पहिला पहिला चाहिँ के थियो भने एउटा गाउँमै मुखियाले भनेपछि सबैले मान्थे हेर्नु, मुखियाले जे भन्थ्यो त्यही गर्नु पर्थ्यो होइन।
हो
अहिले पनि पश्चिमतिर मुस्ताङमा त्यही छ, मुखिया सिस्टमै रहेछ।
हजुर
अनि त्यस्तो हुन्थ्यो। अब अहिले त परिवारमा छोराछोरी नै आफू सानो बच्चाले सुद्धा न्यु खोज्छ भने, सानो बच्चाले सुद्धा चाहिँ मलाई यस्तो गरेको के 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 भनेर उनीहरू त्यो सोसियल मिडियाबाट कहाँ कहाँबाट के के हेरेर हेपेको हेप्ने यो त्यो भनेर उनीहरू आफै नै कानुनको कुरा गर्ने त्यो थाहा त सक्दैन, तर पनि उसको चाहिँ त्यस्तो खालको चेतना फैलिसकेको छ, जसले गर्दाखेरि भोलि त्यस्तो खालको जनशक्तिले न त देशलाई काम लाग्छ हेर्नु, न त परिवारलाई काम लाग्छ, न त समाजलाई काम लाग्छ, आफ्नैलाई त आफू त गइसक्यो।
हो त्यो त एकदम। अब कानुनको कुरा गर्छ परिवारको लागि, आफ्नैलाई पनि भयो भने घातक भयो त।
कति चाहिँ आत्मा म कहाँ सबभन्दा धेरै समस्या लिएर, म कहाँ सबभन्दा बढी समस्या लिएर आउने भनेको आत्महत्या गरौँ गरौँ लाग्छ गुरु किन होला भनेर आउने नै हो म कहाँ है।
कसैलाई बलात्कार गरिदियो अपराधी नै भयो, कसैको हत्या गर्यो अपराधी नै भयो। खास कारण के हो?
यो आत्महत्या गर्ने भनेको चाहिँ कस्तो रहेछ भने उनीहरूले एउटा कुरा कस्तो हुन्छ भने उनीहरूले पास्ट भनेको गत बितिसकेको समयमा धेरै खालको गतिविधि क्रियाकलापमा उनीहरू संलग्न भएको हुँदो रहेछन्।
हजुर
अनि त्यसले गर्दाखेरि जब उनीहरूलाई रियलाइजेसन हुन्छ नि, जब उनीहरूले त्यसलाई अनुभूति गर्छन् यो पक्कै पनि नराम्रो कुरा थियो, यो अपराध थियो, यसले गर्दाखेरि चाहिँ म चाहिँ ऊ थियो भनेर जब उनीहरूले गिल्टी आफूलाई दोषी ठान्छन् नि, अनि उनीहरूलाई चाहिँ आत्महत्या गरौँ गरौँ लाग्दो रहेछ कि उनीहरूलाई चाहिँ।
हजुर ए
एउटा त्यो भयो। अनि अर्को चाहिँ अब पीडा भएर मर्न खोज्ने अलग हुँदो रहेछन्। यस्ता खालका चाहिँ एउटा अपराधै गरेँ मैले चाहिँ, उसले चाहिँ उसलाई चाहिँ कसैले उसलाई त्यो समयमा भएको चिज अपराध मात्रै थिएन, त्यो चिजमा त्यतिखेर सिर्जना भएको समय त्यो समयमा तयार भएको चिजले पनि गर्दा पनि तपाईँ चाहिँ समस्या हुनुहुन्थ्यो भन्ने कुराहरू उनीहरूलाई चाहिँ जुन हिप्नोटाइज भन्छौँ नि हामीले, हिप्नोटाइजै गरेर उसलाई चाहिँ लगेपछि उसले के के गरेको थियो सबै कुरा भन्छ कि उसले चाहिँ उसलाई जस्तो तपाईँलाई कुनै अब समस्यामा छ मान्छे, उसलाई हिप्नोटाइज गरेर एउटा चेतनालाई चाहिँ उसको चेतनालाई ब्रेक गरेर अवचेतन मनमा गएर उसलाई सोध्ने हो भने उसले के के गरेको थियो, के के भोगेको थियो, के कारणले ऊ पीडित छ, सबै कुरा भन्छ उसले, सरर भन्छ, प्राय भन्छ।
हजुर ए हजुर सबै भन्छ। अन्तिममा गुरु थोरै एक मिनट हेरौँ न त
होइन त्यो यो त अब मलाई बालेन शाहको जन्ममिति चाहियो, त्यसपछि वर्षहरू समय नै लाग्छ यसको लागि, अर्को पटक हेर्नुला, म क्षमा माग्छु यो कुरोलाई है।
जन्ममिति। हस्, सबैलाई धन्यवाद गुरु।
हस्, नमस्कार।